यो देशको माटोले यतिखेर बोलाइरहेको छ। विदेशमा बस्ने नेपालीहरूलाई पनि बोलाइरहेको छ भने स्वदेशमै पनि बस्ने नेपालीहरूलाई यो देशको माटोले बोलाइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माटोले बोलाइराखेको छ, यो देशको बाँझो खेत र बारीहरूले हामीलाई बोलाइराखेको छ। म सम्पूर्ण जेनजीहरूलाई एकचोटि हात उठाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु, प्लिज। है, यतिका धेरै जेनजीहरू यहाँ हुनुहुन्छ है। अब दुईटा हात देखाइदिनुहोस् तपाईँले। हो, यो दुईटा हातले कलम र कापी, मोबाइल र ल्यापटप मात्रै होइन, यो दुईटा हातले यो देशको माटो पनि छुनुपर्छ। ल हुन्छ, यो देशको माटोले तपाईँलाई पनि बोलाइराखेको छ, विदेशीलाई मात्रै नभएर यही देशको युवालाई पनि बोलाइराखेको छ। छातीमा हात राखेर भनौँ, हुन त पथरी भनेको तपाईँको चाहिँ खेतै खेत, बारी नै बारीले भरिएको ठाउँ हो, तर छातीमा हात राखेर भनौँ, कति महिना भयो हामीले माटो नछुएको, कति वर्ष भयो हामीले माटो नछुएको, कति वर्ष भयो हामी बारीमा नगएको, खेतमा नगएको है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ पथरीमा मेरो मनको गीत सुनाउन आएको छैन, तपाईँलाई यो माटोले याद गरिरहेको छ है भन्ने कुरा सम्झना दिलाउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सबैजना माटो प्रेमीले एकचोटि सबैले मिलेर जय माटो भन्ने त हो। यो चेतनाको आवाज, यो जागरणको आवाज, आहा, यो आवाजले जाग्नेछ अब यो देश, बिउजने छ यो देश, यो देश बिउजने गरी एकचोटि फेरि जय माटो भनिदिनुहोस् त। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जीवनमा विकासका कुरा गर्छौँ, थुप्रै विकासका कुरा गर्छौँ है, थुप्रै थुप्रै विकासका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, तर ती विकास र समृद्धि के हुन्, कसो हुन् भन्ने बारेमा आज म यहाँ प्रश्नै प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई। आज म मेरो मनको कुरा सुनाउनु भन्दा तपाईँहरूलाई प्रश्नै प्रश्न सोध्न चाहन्छु, हुन्छ? कस्तो खालको भाषण हो, प्रश्नै प्रश्न मात्रै भएको भनेर कति मान्छेले भरे फेरि स्टेटस लेख्छ होला, गाली गर्छ होला कमेन्टमा, फरक पर्दैन त्यसले, पर्छ? पर्दैन। जीवनमा सबैभन्दा ठुलो विकास हुन्छ चेतनाको विकास। चेतनाको विकासले मात्रै है हामी बाँदरभन्दा फरक बन्नेका हौँ। बाँदर पनि हामी जस्तै हुन्छ, दुईटा आँखा हुन्छ, दाँत हुन्छ हामी जस्तै, पुच्छर चाहिँ हाम्रो छैन, पुच्छर पनि हाम्रो थियो अरे भन्थ्यो चार्ल्स डार्विनले भन्दा, पहिला प्रयोग नभएर हराएको अरे भन्छ है। हामी मान्छे कसरी मान्छे भयौँ र अरू प्राणी अरू जनावर कसरी भयो भन्ने कुरा एउटा फरक कुरा छ। एउटा तत्त्वले हामीलाई मान्छे बनाएको छ, त्यो मान्छेलाई फरक बनाउने, सर्वश्रेष्ठ प्राणी बनाउने तत्त्व भनेको हो चेतना। के हो? चेतना। त्यो चेतना भनेको चाहिँ फेरि के हो? अब प्रश्न सुरु भयो है हाम्रो। त्यो चेतना भनेको चाहिँ के हो? होइन, दोकानमा किनेर पाउँछ कि एक केजी चेतना किनेर खानु पाए हुन्थ्यो, होइन? अथवा कहीँ कतैबाट विदेशतिरबाट पठाइदिएर पार्सलमा होइन पोका बनाएर लिएर लाउनु पाए हुन्थ्यो भन्दा कपडा जस्तो एक थान के अरे चेतना किन्न पाए हुन्थ्यो, लुगा लगाएर लगाउनु पाए हुन्थ्यो भन्दाखेरि चेतना किन्न पाउने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहाँ पाउँछ त चेतना? स्कुलमा पाउँछ भने स्कुलमा पनि हुँदैन, कलेजमा पनि हुँदैन है। चेतना भनेको कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ हुन्छ, छातीमा, यहाँ हुन्छ, टाउकोमा है। सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। के भन्छ? सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है। त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन है। पढेको मान्छेहरूले एकपछि अर्को गल्ती गर्दै पनि गइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतना न बजारमा पाउँछ न तपाईँको शिक्षालयमा पाउँछ। त्यो भनेको कहाँ पाउँछ भन्दाखेरि तपाईँ हाम्रै सोच विचार अन्तस्करणभित्र पाइन्छ। त्यो चेतना भनेको के हो भन्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बिचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र त्यो बौद्धिक क्षमताले फरक छुट्याइसकेपछि सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोट, त्यो प्रतिबद्धतालाई चेतना भनिन्छ।
त्यो चेतनाको राम्रोसँग विकास नभएको कारणले गर्दाखेरि आज नेपालमा भने जस्तो विकास भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुझ्ने कोसिस गर्नुहोस् है। चेतना भनेको के हो? सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई चेतना भन्छ। हाम्रो देश किन विकसित भएन, यहाँ देश विकास भएन भन्ने नै गुनासो सबैको होला। मैले जागिर पाइनँ, सुशासन पाइनँ, न्याय पाइनँ, केही छैन, महँगी बढ्यो, विकृति बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने गुनासो होला हो। हाम्रो देश विकास नहुनुको पछाडि के छ भने हामीमा चेतनाको विकास राम्रोसँग भएन। म केही प्रश्नहरू राख्न चाहन्छु आज। यो मोनिटर अलिक निभाइदिनु, मोनिटर निभाइदिनु, अलिक थोरै थोरै सानो बनाइदिनु हो, यतिको यतिको है, यहाँ होइन उता चाहिँ सुन्ने होला है। चेतनाको विकास नै वास्तविक विकास हो। अब म दुई चारवटा प्रश्न म तपाईँहरूलाई गर्छु, हुन्छ? हुन्छ। हामी सबैलाई देशको माया लाग्छ? देशलाई माया गर्नु सही कि गलत हो? हो। देशलाई माया गर्नु, आफ्नो परिवारलाई माया गर्नु, इष्टमित्रलाई माया गर्नु, प्रकृति पुरैलाई माया गर्नु, यो उड्दै गरेको चराहरूलाई पनि माया गर्नु सही विचार हो भने त्यो चाहिँ के हो? चेतना हो कि होइन? देश बेचेर खानु सही कि गलत हो? गलत हो कि सही हो? गलत हो। हो, गलत हो। भ्रष्टाचार गर्नु सही हो कि गलत हो? गलत हो, होइन? हाम्रो चेतनाले गलत भन्छ नि, भन्दैन? हो। देशको नदी नाला बेच्नु सही हो कि गलत हो? गलत हो कि सही हो? गलत हो। गलत हो नि त, गलत हो। अब ती कुराहरू गर्न हाम्रो गलत रहेछ भने देश बेच्ने मान्छेलाई नै भोट हालिराख्नु सही हो कि गलत हो? अलि हाँसौँ, अलि हाँसौँ, अलि हाँसौँ, हाँसौँ, अलि हाँसौँ। नेपाली नहाँसेको थुप्रो भयो, थुप्रो भयो, तापनि हाँसौँ है। देश बेचुवाहरू, देश बेच्यो त्यसले भनेर हामीलाई थाहा छ र पनि उसैलाई भोट हालिराख्नुको सही हो कि गलत हो? यहाँ छ कुरा, यहाँ छ कुरा। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको विकास नभई देशको विकास हुँदैन। चेतना भनेको सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने प्रतिबद्धता। यदि हामी सचेत रहेछौँ भने, मैले यहाँ पथरीका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै भनिरहेको छैन, सम्पूर्ण क्यामेराबाट सम्पूर्ण 3 करोड नेपाली र यो भाषा बुझ्ने नेपाली भाषीलाई भनिरहेको छु। यदि चोर हो भनेर थाहा पाइ पाइ त्यो चोरलाई नै भोट हालिराख्नु, कानमा बोकेर डोलाइराख्नु, त्यो सही हो कि गलत हो? यदि त्यो गलत हो भने नेपाली समाजले किन त्यसै गरिरहेको त? प्रश्न गर्न चाहन्छु म, नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु। एमसिसी डाइरेक्ट कुरा लैजाउँ। एमसिसी भनेको सही हो कि गलत हो? गलत हो, होइन? आफ्नो नदी नाला अरूलाई दिने, आफ्नो कानुनभन्दा ठुलो त्यसलाई सम्झिदिनु, प्रभु प्रभु भनेर ढोग्नुपर्ने सात समुद्रको तपाईँको देखि लिएर चाहिँ विभिन्न खालका विदेशी शक्तिको अगाडि सार्वभौम नेपाली जनताको मताधिकारलाई लगेर बुझाउनु र शिर निहुर्याउनु, विदेशी प्रभुको अगाडि शिर निहुर्याउनु सही हो कि गलत हो? हो। यदि गलत हो भने त्यस्तै मान्छेलाई फेरि भोट हाल्नु सही हो त? यदि होइन भने आज चेतनाको परीक्षा हुन्छ। अब यहाँ यदि त्यो गलत हो भन्ने कुरा हामीलाई थाहा भई भई त्यही गलत मान्छेलाई नै भोट हालिरहन्छौँ भने त्यो देश बेच्नुमा, त्यो देश बेचिनुमा तपाईँ हामी गलत हो कि होइन? हाम्रो गल्ती छ कि छैन? अब नेपालीले यो गल्ती गर्दैन है, कुनै पनि हालतमा यो गल्ती गर्दैन, यो कुनै पनि हालतमा यो गल्ती गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको विकास गर्छौँ आज हामी, त्यो चेतनाको सुरुवात गर्छौँ आज हामी, त्यो चेतनाको उद्घोष हुन्छ पथरीबाट सारा नेपालीहरूको मन मनमा, सारा नेपालीहरूको त मानस पटलमा हाम्रो चेतनाको आवाज गुन्जनुपर्छ। जय माटो भनिदिनुहोस्, एकचोटि जय माटो भनिदिनुहोस्। हो, ठुल्ठुला राजनीतिका कुरा गर्छन् है, म नाथे सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे हर्क साम्पाङ है, सबभन्दा सानो मान्छे है हर्क साम्पाङ। यो देशमा ठुल्ठुलो नेताहरू छन्, यो बिल्डिङ भन्दा ठुल्ठुलो हो गरेर हिँड्नेहरू है। उनीहरूले गरेको राजनीति र श्रम संस्कृति, सानो सानो मान्छे। अघि बिहान पनि म नाला सफा गरेर फोहोर सोरेर आउँदैछु, फोहोर सफा गर्ने श्रमदाता हर्क साम्पाङ र उही जस्तो श्रमदाताहरूले गर्ने राजनीतिमा के फरक भन्दा राजनीतिको मूल उद्देश्य हुन्छ यो देशको रक्षा गर्ने, हुन्छ कि हुँदैन? यो देश बचाउने एजेन्डा भन्दा ठुलो एजेन्डाहरू केही हुँदै हुँदैन। बाटो बनाउने, पुल बनाउने, विद्यालय बनाउने, के के बनाउने, यस्तो उस्तो भन्ने यो सानसानोतिनो विकासे काम भन्दा ठुलो हुन्छ यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, यो देश हाम्रै हो भन्ने एउटा अपनत्वलाई बचाइराख्ने तपाईँको मुद्दा चाहिँ सबैभन्दा ठुलो मुद्दा हो कि होइन? आज यो देशलाई बचाउनुपर्छ भन्नेहरू को कति छन् त है? म यहाँहरू सबैजनालाई सोध्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चेतनाको विकास गरेर पथरीबाट हामीले सुरु गरौँ आजदेखि है। आजदेखि हामी पथरीबाट सुरु गरौँ। चेतनाले हामीलाई भन्छ गलतको पक्षमा नलाग, गलतको विरोध गर, गलतको विरोध गर भन्छ कि भन्दैन? गलतको विरोध गर्दैन भने फेरि त्यो चेतना चेतना होइन, त्यो फेरि मरेको तपाईँको चाहिँ के अरे अनुभूति मात्रै हो। नेपाली जनता मरेको मान्छे होइन हो। बाँचिरहेको देश हो कि यो मरिरहेको देश हो? यो बाँचिरहेको देश हो भने हामी सचेत नेपाली बन्न सक्नुपर्छ र गलत गर्ने मान्छेहरूलाई, यो देशको विरुद्धमा षड्यन्त्र गर्ने मान्छेहरूलाई, यो देशको स्वाधीनता बेच्ने मान्छेहरूलाई बाटो देखाएर यो देश लान खोज्ने, पुल देखाएर यो देश लान खोज्ने, यो देशमा हाली मुहाली गरेर विदेशीको तपाईँको चाहिँ हाली मुहाली चलाउन खोज्ने मान्छेहरूलाई हामीले निषेध गर्ने कि नगर्ने हो? नेपाली जनताले 5 वर्षमा एकचोटि आफ्नो सबैभन्दा ठुलो अधिकार प्रयोग गर्ने दिन आउँछ, त्यो भोट लगाउने चुनावको दिन। त्यो चुनावको दिनमा मतदान गरेर तपाईँहरूले चाहिँ सही मान्छेलाई चुनेर गलतलाई, तपाईँको देश बेचुवाहरूलाई मिल बनाएर तपाईँहरूले दण्डित गर्न सक्नुपर्छ। दण्डित गर्ने दिन आउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? हो, डाइरेक्ट डाइरेक्ट कुरा गर्ने हो। आज जाडो छ, जाडोमा अलिकति कराउनु पनि पर्छ, किनभने यतातिर जाडो लागिसक्यो होला, यतातिर गर्मी गर्मी छ होइन? जाडो लाग्यो यता? जाडो लाग्यो भने एकछिन नाच्नुपर्छ। यहाँ गीत म रेडी बनाउँदैछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत भनेर थाहा पाइ पाइ गलतको पक्षमा खबरदार। मेरो काका उठ्यो, मेरो मामा उठ्यो, मेरो बाउ उठ्यो, मेरो आमा उठ्यो, आमाले नै गलत गरेको रहेछ भने पनि, यो देशको स्वाधीनताको विपक्षमा हाम्रो बाउ नै तपाईँको खडा भएको रहेछ भने पनि बाउ र आमालाई पनि सच्चा देशभक्त नेपालीले दण्डित गर्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो त चोकको मान्छे उठ्यो, मेरो त उहिलेदेखिको उही हो हजुर भनेर उसैलाई ल्याम्की ल्याम भोट हाल्नुभयो भने यो देशमा चेतनाको विकास हुँदैन। चेतनाको विकास भएन भने देश कहिले पनि उँभो लाग्दैन। सहीलाई सही भन्ने साहस गर्नुहुन्छ तपाईँहरू, गलतलाई गलत भन्ने साहस गर्नुहुन्छ तपाईँहरू। हो, त्यो साहस लिएर बाँच्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। आदरणीय पथरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, चेतनाको कुरा है। महाकाली असमान सन्धि सम्झौता गर्न सही थियो कि गलत थियो? कसले गर्यो? इतिहासतिर नजाउँ। पुराना दलहरूले हैन, मानव तस्करीदेखि लिएर 33 केजी सुनदेखि लिएर कोठाको कोठा पैसा कालो धन राख्नेदेखि लिएर अनेक तरिका तपाईँको छैन कामहरू गरे, ती कुराहरू सही थियो? पथरीकोले भन्छ है आज मलाई, सही थियो? ती कुराहरू सही थिए? यदि सही थिएन भने तिनै पार्टीहरूलाई यसपालि तपाईँहरूले भोट हाल्नुहुन्छ? हो, चेतनाले भन्छ सहीको बाटोमा लाग, सहीको बाटोमा लाग, सहीको बाटोमा लाग। चेतनाले भन्छ गलतको विरोध गर, गलतको पक्षमा नलाग, भ्रष्टको पक्षमा नलाग भन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यसपालि चेतनाकै कुरा गर्ने हो। यहाँ म अरू विषय आज छुँदै छुँदिनँ, चेतनाको कुरा गर्ने है।
एमसीसी गर्ने दलहरू, एमसीसी पास गर्ने दलहरू, एमसीसी पास गर्नुपर्छ है भनेर समर्थन र अनेक परीको तपाईँको मतियारी गर्नेहरू सही हो कि गलत हो? यदि गलत हो भने उनीहरूलाई यसपालि तपाईँ भोट हाल्नुहुन्छ? हाल्नु हुँदैन। यदि भोट हाल्नुभयो भने तपाईँको सन्तानले के भन्छ पछि गएर भने, हाम्रो बाबुआमा त हुनुहुन्थ्यो तर फटारले बोकिनुहुन्थ्यो, हाम्रो बाबुआमा खत्तम भन्नुहुन्थ्यो है, हुनुहुन्छ भन्नुहुन्थ्यो, के अरे हुनुहुन्थ्यो भन्नुहुन्छ। आफ्नो सन्तानले थुक्ने काम गर्ने हो हामीले? आफ्नो सन्तानले, मेरो छोराले, मेरो नातिले, मेरो तपाईँको छैन म त मरेर गइहाल्छु, मेरो तस्बिरमा थुक्का भनेर भनेको मलाई मनपर्छ? तपाईँलाई पनि त मन पर्दैन होला होइन? भनेपछि मलाई कहाँ मन पर्ने? मलाई मन पर्दैन भने तपाईँलाई पनि त मन पर्दैन होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बेचुवाहरू, फटाहाहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू भनेर थाहा पाइ पाइ हामीले भोट हाल्नु भनेको पछि हाम्रो नाति नातिनीले हामीलाई मरेर हामी त भित्तामा हुन्छौँ है। हाम्रो देश पनि थियो अरे, तर हाम्रो यो फटा, यो मेरो बाजे फटा बाजेले, यो फटा तपाईँको बाउले है खालि त्यही भ्रष्टाचारी र राष्ट्रघातीलाई बोकेर हिँडेर हाम्रो देश त छैन आज का भनेर भित्तामा हामीलाई नथुकोस्, हाम्रो सन्तानले नथुकोस्। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदार, हाम्रो सन्तानले हामीलाई थुक्ने काम हामीले गर्ने हो है? होइन। वीर गोर्खालीको सन्तान भनेर हामी कत्रो छाती चौडा गर्छौँ, गर्दैनौँ हो? हामी शक्तिशाली छैनौँ। ल हामीलाई दुई छाक खानको लागि पनि यो नेता फेताको पछाडि लागेर विदेशीको टोइलेट धुनु जानुपर्ने बाध्यता छ है। दुनियाँभरि काम गरेर चाहिँ पठाइदिएको रेमिटेन्सले हामीले भात खाइरहेको छ। हाम्रो आफन्त सबै अहिले विदेशमै होला, यहाँको आधी उधी भन्दा धेरैको होला है। राम्रो बुझ्नुभयो, राम्रो बुझ्नुभयो। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तथापि पनि के भन्छौँ भने नाला पानीमा हाम्रा बाजे पुर्खाले अङ्ग्रेज सेनासँग उनीहरूको अत्याधुनिक तोप र गोला बन्दुक थिए, 5-5 हजार सैनिक थिए। हाम्रो 500-600 जना मान्छेले पनि ढुङ्गा र तपाईँको चाहिँ नि होइन खुकुरीले लडेर बचाइदिएको देश हो। त्यस्तो पुर्खा, वीर पुर्खाको सन्तान हौ हामी भन्दाखेरि छाती त हाम्रो डोको जत्रो हुन्छ नि, हुँदैन? डोको जत्रो छाती हुन्छ कि हुँदैन आज? तर यस्तो दिन नआओस्, मेरो बाजे पुर्खाले होइन, उहिले मेरो पुर्खाले चाहिँ बचाइदिएको सङ्घ चाहिँ मेरो बाजे मेरो पुर्खाले भ्रष्टाचारीलाई, देशद्रोहीलाई, एमसिसीको मतियारहरूलाई, अनेक परीको तपाईँको विदेशी दलाललाई भोट दिएर बोकेको कारणले हाम्रो देशै छैन। यो मेरो बाजे त ठुक्का भनेर लात्ताले नहान्नुहोस्, लात्ताले नहान्नुहोस् हाम्रो फोटोमा हाम्रो नातिले है। खबरदार, त्यो गल्ती नगर्नु होला है। त्यो देशको कुरा गर्दैछु म आज यहाँ है। एउटा बाटोको कुरा, एउटा पानीको कुरा, एउटा पुलको कुरा गर्न आएको होइन। यो देश राख्ने कि नराख्ने भन्ने कुरा हो, यो देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा हो। त्यो कुराको मुद्दा उठाएर आएको हो। तर सही बाटोमा हिँड्नको लागि भात खानु पर्यो कि परेन? यदि भात खाने हो भने पसिना बगाउन सक्नुपर्छ है। हामी कस्ता पुर्खाको सन्तान, मैले बारम्बार भन्ने गरेको छु। हाम्रो पुर्खाले तल बेसी खोलाको तीरदेखि माथि लेकसम्म बारी मिलाइदिनु पर्यो, भएन? भयो कि भएन? हामी यहाँ धेरै जसो मान्छे उभै पहाडतिरको इलाकाबाट आएका छौँ। कि त हाम्रो पालामा आयौँ, कि त बाउको पालामा आयौँ, कि त बाजेको पालामा आयौँ। त्यति धेरै पौरखी पुर्खाको सन्तान आज है भात खाएको भाँडा पनि धुनु मन लाग्दैन, त्यतिकै राख्छ है, पुछपाछ गरेर भरे बेलुका त्यसैमा थापेर खान्छु भन्ने भइसक्यो। अलि हाँस, अलि हाँस। त्यस्तो भयो कि भएन? हो है। एउटा मैले सुनाउँदै गएको एउटा कहाँ एउटा जोक सुनाउँछु सानो। दुईजना अल्छी यस्तै पुस माघको जाडोमा सुतिरहेको थिएछ। चोर आएर कम्बल होइन, अब त्यो चोर अब होइन, चोर त चलाक हुन्छ, अब त्यसलाई फेरि चलाक भन्नुपर्ने फेरि बाध्यता यहाँ छ, हाम्रो समाज त्यो खालको छ। अनि ओढिराखेको कम्बल चोरले चोरेर लगेछ। अनि पहिलो अल्छीले चाहिँ भनेछ, ओइ ओइ भनेछ। दोस्रोले होइ, जान त्यहाँ चोरले कम्बल लग्यो क्या, त्यो के अरे खोसाएर ले भन्नु। अँ थाहा छ, थाहा छ, दोस्रोले चाहिँ भनेछ थाहा छ, थाहा छ, मलाई थाहा छ, त्यसले लग्यो, ठिक छ छोडिदे, भरे यो फेरि तन्ना लिनु आउँछ नि त्यतिखेर पक्राउला भन्छ। अलि हाँस्छ। त्यो खालको अल्छी भइसक्यौँ हामी। त्यसले गर्दाखेरि चेतनाको कुरा नम्बर 1 आउँछ भने दोस्रोमा आउँछ पसिनाको कुरा है। हामी हाम्रो देशमा यति धेरै श्रम गरौँ, यति धेरै श्रम गरौँ कि काम मात्रै काम मात्रै, एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै, सबैले भनौँ न, काम मात्रै काम मात्रै, यता हेऱ्यो काम, उता हेऱ्यो काम, काम मात्रै काम मात्रै, यताकोले नभन्ने हो कि क्या हो? काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै, पसिनाको धारा तुरु तुरुरु भन्नु, पसिनाको धारा तुरु रो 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 धारा तुरुरु धारा तुरुरु। त्यसरी काम गऱ्यौँ हामीले, गरेकै छैन। अनि उत्तरतिरको चाइनालाई होइन हामीले कहिले भेट्ने है? उनीहरू 24 घन्टामा 18 घन्टा काम गर्छ अरे, हामी कति गर्छौँ? 18 दिनमा 1 घन्टा पनि गर्दैन, गर्छौँ? गर्दैन है। पसिना बगाउनु त मन पर्दै पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अल्छी लाग्यो? अल्छी लाग्यो भने यसो गरौँ त सबैले दुई हात, सबैले सबैको दुई हात हेरौँ त, यतातिर पनि हेरौँ, यसो गरौँ त सबैले, यतातिर पनि हेरिदियो, यतातिर हेरिदियो, यतातिर हेरिदियो सबैले। यति नाथे पनि गर्न सकिँदैन भने देश बनाइन्छ हामीले, गफले बन्दैन हो। अल्छी लाग्यो भने दुईटा हात यसो गरिहाल्नु है, मलाई सम्झिने दुईटा हात यसो गर्नु है। यस्तो खालको अल्छी भइयो विभिन्न सामाजिक संरचनाले। काम गर्ने मान्छे सानो हो, काम गर्नु हुँदैन, हामी त पढी लेखेको, हामी त हाकिम बन्नुपर्छ, सिसाको अफिसमा घुम्ने कुर्सीमा घुम्ने हो है मान्यता। तर अफिसमा गर्ने कामले भात दिँदैन होइन। म धरान उपमहानगरपालिकाको प्रमुख, मेरो पनि अफिस त छ होला नि त, कि छैन? त्यो अफिसमा घुम्ने कुर्सीमा घुम्दा घुम्दा रिङ्गटै चल्छ है। पेपर वर्क मात्रै हो, पेपर वर्क मात्रै हो। अफिसमा गर्ने काम भनेको कागजी काम मात्रै हो, उत्पादन भनेको पसिनाले मात्रै दिन्छ। जब तपाईँको पसिना यो माटोमा चुइन्छ नि है, फेरि पसिना चुहाउनलाई के चाहिन्छ? माटो चाहिन्छ। जब पसिना माटोमा चुइन्छ अनि मात्रै त्यहाँबाट अन्न अङ्कुरित हुन्छ। त्यो अन्न खाइसकेपछि मात्रै कागज यसो गर्न सकिन्छ, बोल्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको क्रान्ति र पसिनाको क्रान्ति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लाग्यो? हो, अल्छी लाग्यो भने फेरि मेरो एउटा गीत छ, ए अल्छीको राजा भन्ने सुन्नु भएको छ है? अल्छी गर्नु हुँदैन, के को अल्छी बिच्चामा है? म त रातै नपरे हुन्थ्यो भन्छु होइन। श्रमदानमा जान्छौँ, रात परिहाल्छ, घर जाने बेला भइहाल्छ, फुक्का भन्छु। काम गरेको गरेकै, काम गरेको गरेकै, काम मात्रै काम मात्रै भन्नु त एकचोटि, फेरि भन्नु, फेरि भन्नु, कामै गरेको छैन नेपालीले। हावामा जिब्रो चलाएर ओठ चलाएर देश बनाउँछु भनेर हुन्छ? नचाहिने कुरा है। त्यसो भएको कारणले गर्दाखेरि हामी आफै गफाडी, अब त्यो गफाडी समाज गफ गर्नु हुँदैन। अनि हामी गफाडीले चुनेको चाहिँ महागफाडीलाई चाहिँ नेता चुन्छौँ फेरि होइन। खुट्टा यसो हल्लाइरहन्छ होइन, यसो गरेर हल्लाइरहन्छ क्या चिल्लो होइन, ऐना जस्तो देखिने जुत्ता लगाउँछ फटाले होइन। अनि तपाईँको छैन, ए तपाईँको काम गर्नु छैन, गफै मात्रै गर्ने। गफाडी समाजले गफाडी नेतालाई नै चुन्छ। तर अब यो समाजले समाजमा रूपान्तरण ल्याउँदैछ श्रम संस्कृतिले। म पथरीका श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले श्रम गरिराख्नु भएको छ, अहिले श्रमदान गरिराख्नु भएको छ। तपाईँहरूले पनि सघाउनु है, मतलबी नबन्नु, कहाँमा त सघाउँछु नगरपालिकाले गरेपछि नभन्नु। हप्तामा एक दिन तपाईँले त्यसको लागि काम गर्नै पर्छ, गर्ने हो। दाहिने हात यसो गरिदिनुहोस् है। हो, मेरो भाषण सुन्दा चाहिँ एक्सर्साइज पनि टन्नै हुन्छ क्या, यस्तो गरेको गरेकै, यस्तो गरेको गरेकै होइन। एकछिन नाच्नुपर्छ फेरि छमछम त्यो दुईटा गीतमा, एउटामा नाच्ने कि दुईटामा, चारवटामा? ओके। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्। मानव तस्करी गर्नु सही हो कि गलत हो? अनि त्यो मानव तस्करलाई भोट हाल्नु चाहिँ गलत। त्यसो भएको कारणले गलत मान्छे, गलत पार्टी, गलत विचारको पछाडि नेपाली समाज अब लाग्दैन। हामीले आज माटो छोएर यहाँ कसम खान्छौँ है। सत्यवादी समाज, साँचो समाज र सचेत समाज बन्यो भने हाम्रो छोरा नातिले हामीलाई भोलि आशिष दिनुहुनेछ। हाम्रा कति त्यही फोटो, जुन फोटोमा हाम्रो नातिले भोलि थुक्छ भनेर भन्दै थिए, त्यही फोटोमा फुलको माला लगाएर मेरो हजुरबुवा, मेरो बाजे बराजु है भन्नुहुन्छ है। त्यसले गर्दाखेरि त्यो खालको दिन हामीले ल्याउने कि नल्याउने? आदरणीय दाजुभाइ दिदीबहिनी, पुराना दलहरूका कुराहरू धेरै गर्नु मन लाग्दैन। पुराना दलहरूलाई यसपालि नेपाली जनताले भोट हाल्छ है? हाल्दैन। सर्वोच्च न्यायाधीश, सर्वोच्च तपाईँको अदालतको न्यायाधीशसम्म पार्टीको कार्यकर्ता, अख्तियारसम्म पार्टीको, प्रहरी पनि पार्टीको, सिंहदरबार पनि पार्टीको। नेपाली जनताको सिंहदरबार बन्ने कि नबन्ने हो देशमा? नेपाली जनताको त्यहाँ तान्दै गरेको सफारी, तान्दै गरेको सफारी चालकको सरकार बन्ने कि नबन्ने हो देशमा? है, गरिब निमुखाको सरकार बन्ने कि नबन्ने हो देशमा? यदि त्यो बन्ने हो भने यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटो चिन्हलाई तपाईँले नबिर्सिनु। तर ती पुराना दलहरूले है आफ्नो तपाईँको पार्टी कार्यालय जस्तो सिंहदरबार बनाएको कारणले, सिंहदरबारले गरिब दुखीको आवाज सुन्न नसकेको कारणले, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने अखडाको रूपमा सिंहदरबार रहेको कारणले, पार्टी कार्यकर्तालाई भर्ती गर्ने पार्टीको तपाईँको कार्यकर्ता कार्यालय जस्तो तरिकाको सिंहदरबार रहेको कारणले सिंहदरबार जलेर गयो कि गएन अस्ति? त्यो सिंहदरबार जल्दा, त्यो देश लड्दा, त्यो देश आगोमा तपाईँको छैन धुवामा उडिरहेको हुँदा हर्क साम्पाङ धरानबाट काठमाडौँ गएको थिएँ है म है। सबै नेताहरू लुकेर हजुर कता हो के हो पछि आउनुभयो। अहिले त अब ठुल्ठुलो हुङ्कार गर्नुहुन्छ है। बाटोभरि रगतै रगत लतपत भइराखेको बेला, कर्फ्यू लागिराखेको बेला यो देश जिम्मा लिनु जान्छु भन्ने एउटा सानो मान्छे हो हर्क साम्पाङ, यत्रो सानो होइन। यो घरभन्दा ठुल्ठुलो मान्छेहरू या गरेर हिँड्ने नेताहरू कहाँ हो कहाँ हो, कता हो कता होइन। मुसाको दुलोतिर खोजिँदा पनि थिएन, थियो है। त्यसरी जलिराखेको बेला यो देश जिम्मा लिनु चाहन्छु के अरे सक्छु भनेर जाने 3 करोड नेपालीमा कोही एकजना थियो भने त्यसको नाम हर्क साम्पाङ थियो कि को पो थियो हो है। तर त्यो सिंहदरबारलाई जलाउनका लागि बाध्य बनाउने अनि त्यो सिंहदरबारलाई फेरि विदेशी षड्यन्त्रहरू गरेर तपाईँको लुकी चोरी बसेर जलाउने है। 75 जना मान्छे मरे कि कतिजना मान्छे मर्यो? हो, 75 जना शहीद भए, थुप्रै जेन्जीहरू मरे, कसैको छोरा मर्यो होला, कसैको नाति मर्यो होला, रोइराखेको होला। त्यस्तो खालको आन्दोलनको उत्कर्षमा पुगेर लुक्ने मान्छेहरू चाहिँ फेरि अहिले गठबन्धन त कि गाँठो बन्धन कि गाँठे बन्धन गर्दै आउँदै रहेछ। अलि हाँसिदेऊ, अलि हाँसिदेऊ, अलि हाँसिदेऊ है। एउटा पक्ष छ सिंहदरबारलाई आफ्नो पार्टी कार्यालय बनाउने, सर्वोच्च अदालतलाई आफ्नो पार्टी कार्यालय बनाउने, अनि त्यसरी आक्रोश नेपालीको मनमा वितृष्णा मात्रै पैदा गराउने काम गर्नेहरू। अर्को पक्षमा छ त्यही दाउ खोजेर तिनीहरू सबै जलाउनुपर्छ भन्नेहरू है। दुई थरीकै गठबन्धन, गठबन्धन भनिदिनु त एकचोटि, गठबन्धन भनिदिनु न हौ, अलिक खिसी टिउरी गरिदिनुपर्छ क्या। गठबन्धन है, गाँठो बन्धन भनौँ अब, गाँठो बन्धन है। गठबन्धन र गाँठो बन्धन गरेर एकातिर कसले भन्छ पक, तँलाई पक चुनाव पछाडि, यता कसले भन्छ तँलाई म देखाइदिन्छु पक। यसो गर्नु न, के पक, के पक, नचाहिने कुरा के पक है। सबै नेपालीलाई तपाईँको छैन त्यस्तो बेल्चा र गैँती बोकेर हिँडाउनु त छैन होइन, बाँझो बारी खनाउनु त छैन।
युवालाई केही अन्न रोपेर तपाईँको चाहिँ भात पकाएर खाए भनेर भोकै हिँडिरहेको युवालाई भन्नु त छैन, तँलाई पक पुरानोले फेरि नयाँहरू पनि गठबन्धन कि गाँठो बन्धन अरे तँलाई पक है। म छक्क पर्छु, छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, छक्क परेकै हो, परेकै हो, छक्क पर्छु है। भिजन के हो भन्दा त तँलाई पक, तँलाई पक, सरकारमा मात्रै बोक्नु न तँलाई पक, तँलाई घोक्रे ठ्याक, फेरि यता पनि तँलाई पक। प्रतिशोधको राजनीति चाहिन्छ कि प्रगतिको राजनीति चाहिन्छ यो देशमा? त्यो प्रगतिको राजनीति, श्रमको कुरा, पसिनाको कुरा, चेतनाको कुरा, सही र गलत बीचको फरक छुट्याउनुपर्छ भन्ने अभियान यी सारा लिएर आएको एउटा शक्ति छ। तपाईँको शक्ति, तपाईँको घर आँगनको शक्ति, तपाईँको परिवार, तपाईँको मनभित्रको एउटा विचार बोल्ने शक्ति छ। त्यो हो श्रम संस्कृति। त्यो दुईटा महाभिडन्तहरू बीचमा यो देशलाई बचाउनुपर्छ भन्ने माटोबाट निस्किएको एउटा शक्ति छ। त्यो शक्ति तपाईँको शक्ति हो कि होइन? त्यही शक्तिको नाम हो श्रम संस्कृति। हामी कोहीसँग गठबन्धन, गाँठो बन्धन कि गाँठे बन्धन गर्नेवाला छैनौँ है। त्यस्ता फटाहरू, जो फटाहरूले गरिब दुखीको तैन बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कि कति तपाईँको धरौटी तिरेर निस्केको छ है। आफ्नै सहकार, तपाईँको सहकर्मी पत्रकारको हत्या भयो अरे भन्ने कुराहरू पनि आयो पहिला, त्यसको पनि कहाँ पुग्यो टुङ्गो छैन। आफ्नै ड्राइभर पनि खोइ कहाँबाट झरेर मऱ्यो अरे भन्छ, त्यसको पनि कुरा निकाल्दैन है। जेएनजी आन्दोलनमा जेलबाट आफै कुद्दै आउँछ है। अनि किन निस्केको भन्दाखेरि मन्त्रालयबाट निस्की भन्ने कागज आयो अरे भन्छ। फेरि मन्त्रालय चाहिँ जलेर खरानी भइरहेछ, को थियो त्यहाँ कोही छैन। अनि फेरि आफै कुद्दै भित्र पस्छ। त्यस्तो मान्छे है एकजना गाँठो बन्धन गर्ने भित्र, अर्को गाँठो बन्धन गर्ने कस्तो भन्दाखेरि है ल है जेएनजी हो, आऊ है आऊ है भन्ने, अनि तपाईँको टाई सुटमा बिचरा के अरे स्कुलको ड्रेसमा केटाकेटी झोला बोकेर आन्दोलनमा जाने, टाउको टाउकोमा गोली हानेर उसको साथीले गिदी बोकिन्छ, बिचरा बौलाइन्छ है। आन्दोलनलाई उठाइ चाहिँ दिने, आगो सल्काउने, पुरै जलिसकेपछि लुकेर खाटमुनि बस्ने, कति महिना बसेर अहिले चाहिँ आएर प्रधानमन्त्री हुने अरे। गाँठो बन्धन भन्यो त एकचोटि, गाँठो बन्धन भनिदेऊ ने, गाँठो बन्धन भनिदेऊ। साँचो कुरा त बोल्न सक्नु पर्यो नि है। अचम्म लाग्छ है। आफ्नो श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर गाँठे बाचा त खतरा भनेको चाहिँ गर्ने नै रहेछ। अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न, अचम्म है। सबै तपाईँको देश जलाएर आफू लुकिराख्ने। जेएनजीको अन्त्येष्टिमासम्म घाइतेलाई भेट्न त गएन गएन, जेएनजीको अन्त्येष्टिमासम्म यसो एक मिनट पनि आफ्नो अनुहार नदेखाउने मान्छे प्रधानमन्त्री बन्ने, अरे फेरि फेसबुकमा बन्ने अरे, कति चाहिँ हाँस्नु है। अर्को छ फेरि एमसिसीको दलाल है, एमसिसीको दलाल, उसलाई मैले प्रश्न सोधेको उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउन नसकेर फेरि उता पहिला गएछ। रिसाएर यतातिर साथीहरू, पूर्वतिरका साथीहरू अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भनौँ न, welcome छ भनौँ त सबैले, welcome छ। नचाहिने कुदी हिँडेर हुन्छ है। अनि एक महिना पनि एउटा चाहिँ नि कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेएनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ। 3टा मन्त्रालय पाएँ भनेर उसले पछि भोल गर्छ। यता आज एउटा कुरा बोलेको छ, अर्को कुरा भोलि उता बोलेको छ। एक महिना पनि टिक्न नसक्ने मान्छेले धोकै मात्रै दिएको छ, आफ्नै कार्यकर्ताहरूलाई पनि धोका दियो अरे भन्छ। यता माङ्सेबुङतिर मैले सघाउनु गएको थिएँ एक दुईजना मान्छेहरूलाई, उहाँहरूले पनि भन्दै हुनुहुन्छ हामी त घरको न घाटको भयौँ, अनुहार कता देखाउनु भन्दै हुनुहुन्छ अरे। त्यसो गरिराख्नु पर्दैन दाजुभाइ हो, आउनुहोस् यता, श्रम संस्कृति welcome छ होइन।
धोकामाथि धोका दिने मान्छेहरूले गाँठो बन्धन गरेको छ है। ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब यो विरोध भन्नुहुन्छ कतिले चाहिँ फेसबुकमा, होइन, तर भएको कुरा त गर्नु पर्यो नि, मैले गर्नु परेन? यहाँ सबै कुरामा तपाईँले ढाँटेर जान आएको होइन म, है। साँचो कुरा गर्छु, साँचो कुरा गर्नुहोस्। अनि त्यसरी ठाउँको ठाउँ तपाईँको चाहिँ ढाँट्ने मान्छे यहाँ ढाँटे त बेलबारी पुगेर ढाँटिसक्छ। त्यस्तो मान्छेहरूलाई यो देश सुम्पिदियो भने भोलि के गर्ला है? त्यसो भएको कारणले भित्तामा हाम्रो फोटो झुन्डाएर हाम्रो नाति पनातिले नथुकोस् है, नथुकोस्, नथुकोस् भन्दैछु म, खबरदारी गर्दैछु मैले है, खबरदारी गर्दैछु। थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ। मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना। चेतनाले तपाईँले सही र गलत बीचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ। हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु, हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर।